सम्मान्यज्यूले मौखिक प्रश्न उत्तरमा जान अगाडि म केही विषयहरू राख्ने अनुमति।
मान्य सदस्य, अब प्रश्नकर्ता मान्य सदस्य भुवनबहादुर सुनारलाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु। डिस्टर्ब भयो
सम्माननीय अध्यक्ष महोदय, अध्यक्ष महोदय मार्फत मन्त्रीज्यूलाई मेरो प्रश्न यस प्रकारको रहेको छ।
बिच यता।
नेपालको मुस्ताङ जिल्लामा ठुलो पैमानामा युरेनियम धातु भएको र त्यसको उत्खनन गर्न नेपाली सेना र अमेरिकी सेनाबीच सहमति भएको भन्ने सार्वजनिक भएको थियो। त्यसको वास्तविकता के हो? मन्त्रीज्यूसँग सोध्न चाहन्छु। धन्यवाद।
सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यज्यू, मुस्ताङ जिल्लामा युरेनियम धातुको उत्खनन गर्न नेपाली सेना र अमेरिकी सेनाबीच सम्झौता भएको भन्ने सार्वजनिक चर्चाको विषयमा कुनै सत्यता नभएको जानकारी गराउन चाहन्छु। यो क्षेत्रमा खानी उत्खनन सम्बन्धी कसैसँग कुनै प्रकारको सहमति र सम्झौता भएको छैन। यस सम्बन्धमा केही डिजिटल मिडियामा गरिएका आधारहीन दाबीको नेपाल सरकारका सम्बन्धित निकायले खण्डन समेत गरेका छन्। नेपालको संविधान 2072 को धारा 279को प्राकृतिक स्रोत तथा त्यसको उपयोग सम्बन्धमा भएको व्यवस्थाप्रति सरकार पूर्ण प्रतिबद्ध छ। यसैगरी नेपालले आफ्नो असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तको प्रतिकूल हुने गरी कुनै पनि सम्झौताहरू नगर्ने विषय स्पष्ट पार्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य, अब प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, मुस्ताङमा युरेनियम धातु भएको सत्य हो भने त्यसको संरक्षण, अन्वेषण र सम्वर्धन गर्न सरकारले के योजना बनाएको छ? अहिलेसम्मको स्थिति के छ? धन्यवाद।
मान्य मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यज्यू, प्रारम्भिक अध्ययनहरूले, अत्यन्त प्रारम्भिक अध्ययनहरूले मुस्ताङमा खानी हुन सक्ने सम्भावनाप्रति इङ्गित गरेका छन्, तर यस विषयमा थप अध्ययन र अन्वेषणको आवश्यकता देखिन्छ। नेपालको खानी विभागले यस विषयमा आवश्यक कदमहरू चाल्नेछ। धन्यवाद।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य विष्णुबहादुर विश्वकर्मालाई आफ्नो प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय मार्फत मान्य मन्त्रीज्यूलाई म यस प्रकारको प्रश्न सोध्न चाहन्छु। पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका स्थित नारायणी नदीमा निर्माणाधीन तटबन्धन भारतीय एसएसबीको हस्तक्षेपपछि निर्माण कार्य किन र कति अवधिका लागि रोकिएको हो? सुस्तामा नेपाली भूमि तथा विकास निर्माण कार्यमा हुने भारतीय हस्तक्षेप अन्त्य गर्नका लागि नेपाल सरकारले हालसम्म के कस्ता प्रशासनिक, सुरक्षा र कूटनीतिक पहल गरेको छ र सीमा विवादको दीर्घकालीन समाधानका लागि सरकारको स्पष्ट योजना के छ? म प्रश्न पार्न माग गर्दछु। धन्यवाद।
मान्य मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यज्यू, नेपाल र भारतबीच सदियौँ पुरानो लामो र खुला सिमाना रहेको सर्वविदितै छ। नेपालको हालको अन्तर्राष्ट्रिय सीमा मूलत सन् 1816 को सुगौली सन्धिद्वारा स्थापित र निर्देशित छ। नेपाल भारत सिमाना अन्तर्गत सुस्ता र लिम्पियाधुरा, लिपुलेक तथा कालापानी क्षेत्रमा नक्साङ्कन हुन बाँकी रहेको छ। यस परिप्रेक्ष्यमा मिति 2083-2/17 मा नेपालको सशस्त्र प्रहरी बल तथा भारतको एसएसबीको संयुक्त टोलीले नेपालतर्फ जिल्ला पश्चिम नवलपरासी सुस्ता गाउँपालिका 5 सुस्ता र भारततर्फ जिल्ला पश्चिम चम्पारण रामपुरवा स्थित नेपाल भारत सीमा अनुगमनको क्रममा नारायणी नदीको किनारमा सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना भरतपुर चितवनबाट सुस्ता गाउँपालिका 5मा नेपाल भारत सीमादेखि अन्दाजी 250 मिटर पश्चिमतर्फ नेपाली भूभागमा एन्ड पोइन्ट हुने गरी अन्दाजी 1 किलोमिटर तटबन्ध बाँध निर्माण कार्य भइरहेको सम्बन्धमा भारतीय पक्षबाट उक्त निर्माण कार्यमा कुनै आपत्ति नरहेको बेहोरा अवगत छ। उक्त निर्माणाधीन तटबन्धको पूर्वीतर्फ नेपाली भूभागमै सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजना भरतपुर चितवनबाट थप नयाँ 132 मिटर तटबन्धन निर्माण कार्यमा भने निर्माण कार्य अघि दुवै देशका सम्बन्धित अधिकारीहरूबीच आवश्यक समन्वय हुनुपर्ने देखिएको भनी भारतीय पक्षले आपसी छलफल पश्चात मात्र निर्माण कार्य अगाडि बढाउन आग्रह गरेको छ। सीमा व्यवस्थापनको लागि नेपाल भारत सीमा सम्बन्धी द्विपक्षीय संयन्त्र बाउन्ड्री वर्किङ ग्रुप तथा त्यस अन्तर्गतका संयन्त्रहरूको बैठक निरन्तर रूपमा हुने गरेको छ। नेपालको सशस्त्र प्रहरी बल तथा भारतको सीमा सुरक्षा बलले आपसी समन्वयमा सीमा क्षेत्रमा कार्य गरिरहेका छन्। नेपाल र भारत बीचको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्साका आधारमा सीमा सम्बन्धी समस्याहरूको समाधान कूटनीतिक वार्ताको माध्यमबाट गर्न नेपाल सरकार सधैँ प्रतिबद्ध छ। धन्यवाद।
मान्य सदस्यहरू, प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न समय उपलब्ध गराउँछु।
सम्मान्य अध्यक्ष महोदय, सम्मान्य अध्यक्ष महोदय मार्फत म मान्य मन्त्रीज्यूलाई पूरक प्रश्न सोध्न चाहन्छु कि फेरि कुरा नयाँ आयो। म स्पष्ट हुन चाहन्छु कि के साँच्चै सुस्ता, लिम्पियाधुरा, लिपुलेख र कालापानी क्षेत्र सीमाङ्कन भएको छैन? त्यसो हो भने त्यहाँ बस्ने नेपाली जनताले विक्रम सम्वत 1985मा ब्यास क्षेत्र, कुटी, गुन्जी, नाभी र टिङ्कर क्षेत्रका मुखिया हरिकृष्ण बुढाले मालपोत कार्यालय दार्चुलामा तिरो बुझाएको श्रेष्ठ ताजै छ। 2015 सालको आम निर्वाचनमा मतदान गरेको र 2018 सालको जनगणनामा भैरव बहादुर गन्तवा नेतृत्वको टोलीले राष्ट्रिय जनगणना गरेको पनि ताजै छ। भलै पछिल्ला सरकारले त्यो आँट गर्न सकेका छैन। सुगौली सन्धि अनुसार महाकाली नदी पूर्वको भूगोल नेपालको अभिन्न अङ्ग रहेको छ। हामी अगाडिको नेपालको नक्सा पनि ताजै छ। अर्को कुरा, एउटा देशको विकास निर्माण कार्यलाई अर्को देशले रोक्नु दादागिरी नै हो। बरु सरकारसँग कूटनीतिक पहल खोजिनु पर्थ्यो। अब तटबन्ध निर्माण कार्य फेरि
मान्य मन्त्रीज्यू।
सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यज्यू, मैले यसभन्दा अगाडि पनि सम्मानित सभालाई जानकारी गराएको थिएँ। नेपाल र भारत बीचको द्विपक्षीय प्राविधिक समितिले नेपालको र भारतको धेरै भूभागबीच सीमाङ्कन टुङ्ग्याएको छ। तर लिम्पियाधुरा, लिपुलेख, कालापानी क्षेत्र र सुस्ता क्षेत्रमा दुई पक्षको प्राविधिक टोलीले सीमाङ्कन गरेको छैन। त्यो सत्य हो, त्यो तथ्य हो। तर हामी स्पष्ट छौँ, ती भूभागहरू नेपालको हो। हामीसँग ऐतिहासिक आधारहरू छन्, प्रमाणहरू छन्, नक्साहरू छन् र त्यसका आधारमा हामी हाम्रो दावी सहित द्विपक्षीय कूटनीतिक वार्ता मार्फत हामी बीच रहेको मतभेद टुङ्ग्याउन चाहन्छौँ भनेर मैले यस अगाडि पनि सम्मानित सदनलाई जानकारी गराएको थिएँ। यही कुरा मैले भारतका समकक्षीसँग भेट्दा पनि हामी बीच भएका छिमेकी बीच केही विभेदहरू, केही विवादहरू हुनु स्वाभाविक हो, तर ऐतिहासिक तथ्य प्रमाणको आधारमा हामी कूटनीतिक वार्ताबाट यो विवाद समाधान गर्न चाहन्छौँ भनेर मैले भनेको पनि छु। त्यस अर्थमा यो तथ्य चाहिँ वास्तविक हो। कालापानी, लिम्पियाधुरा, लिपुलेख र सुस्ता क्षेत्रमा दुई पक्षले औपचारिक रूपमा सीमाको नक्साङ्कन नटुङ्ग्याएको तथ्य हो। तर यसलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा पनि हामी त्यो पहल कूटनीतिक वार्ता मार्फत यो विषयलाई पनि समाधान गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। त्यो बाहेक अन्य यी दुईवटा मूल क्षेत्रभन्दा अन्य क्षेत्रमा आजको दिनमा पनि सीमा नापीसँग सम्बन्धित प्राविधिक समितिले काम गरिराखेका छन् र यो कार्यहरूलाई हामी निरन्तर रूपमा हामीसँग भएका द्विपक्षीय संयन्त्रहरू मार्फत यी कुराहरूलाई हामी अगाडि बढाउन चाहन्छौँ। त्यसै गरेर तटबन्धनको विषय पनि हामी कूटनीतिक वार्ता मार्फत दुई पक्षको समझदारीमा अगाडि बढाउने प्रयासमा छौँ। धन्यवाद।
मान्य सदस्यहरू, माननीय परराष्ट्र मन्त्रीले समसामयिक विषयमा बोल्न समय माग गर्नुभएको छ। म उहाँलाई अब समसामयिक विषयमा बोल्न समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, माननीय सदस्यज्यूहरू, परराष्ट्र मन्त्रालयबाट सम्पादित कामका विषयमा समय समयमा यस सम्मानित सदनमा जानकारी गराउँदै आएको र पछिल्लो पटक 2083 जेठ 28 गते यस सदनलाई सम्बोधन गरेको थिएँ। नेपालको संविधान, परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धका स्थापित मान्यताप्रति प्रतिबद्ध रही सुशासन र आर्थिक समृद्धि हासिल गर्ने दिशामा नेपाल सरकारले प्राथमिकताका साथ काम गरिरहेको र नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय स्वतन्त्रता, स्वाधीनताको रक्षा र नेपाली नागरिकको सुरक्षा र हकित संरक्षण गर्दै राष्ट्रहित र मुलुकको छवि प्रवर्धन गर्ने काम मैले नेतृत्व गरिरहेको परराष्ट्र मन्त्रालयबाट निरन्तर भइरहेको बेहोरा पुनर्निवेदन गर्न चाहन्छु। भर्खरै सम्पन्न भएको मेरो चीनको भ्रमण र माननीय सदस्यज्यूहरूले यस सदनमा उठाउनुभएका परराष्ट्र मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयहरूका सन्दर्भमा यस सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। Central Committee of Communist Party of चाइनाको political ब्युरोका सदस्य तथा जनवादी गणतन्त्र चीनका विदेश मन्त्री महामहिम श्री वाङ यीको मैत्रीपूर्ण निमन्त्रणामा 2083 जेठ 31 देखि असार 3 गते तदनुसार सन् 2026 जुन 14 देखि 17 सम्म चीनको 4 दिने औपचारिक भ्रमण सम्पन्न गरेको छु। भ्रमणको अवधिमा मिति 15 जुन 2026 का दिन जनवादी गणतन्त्र चीनका विदेश मन्त्री महामहिम श्री वाङ यीसँग बेजिङमा मेरो द्विपक्षीय भेटवार्ता भयो। सो अवसरमा दुवै देशका प्रतिनिधि मण्डलबीच नेपाल चीन द्विपक्षीय सम्बन्धका सबै पक्षहरूमा गहन एवं उपलब्धिमूलक छलफल भयो। आपसी मित्रता, सद्भावना र सहयोगमा आधारित नेपाल चीन सम्बन्धलाई थप सुदृढ तुल्याउने विषयमा दुवै पक्षबीच मतैक्यता रह्यो। एक चीन सिद्धान्तप्रति रहिआएको नेपाल सरकारको प्रतिबद्धता दोहोर्याउँदै नेपालको भूमिलाई चीनको हित विरुद्ध प्रयोग हुन नदिने स्पष्ट पारिएको छ। साथै चिनिया पक्षबाट पनि नेपालको सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वतन्त्रताप्रति रहिआएको चीन सरकारको दृढ समर्थन दोहोर्याउँदै सुशासन तथा आर्थिक विकासका क्षेत्रमा नेपाल सरकारले निर्दिष्ट गरेका प्राथमिकता उप पूर्ण समर्थन रहेको विश्वास व्यक्त गरिएको छ। पारस्परिक सम्मान तथा एक अर्काका प्राथमिकता एवं संवेदनशीलताप्रति रहिआएको प्रतिबद्धता दोहोर्याउँदै दुवै पक्षबीच पूर्वाधार, कनेक्टिभिटी, सीमा व्यवस्थापन, ऊर्जा, व्यापार, लगानी, कृषि प्रविधि हस्तान्तरण, सूचना प्रविधि तथा डिजिटलाइजेसन, पर्यटन, रासायनिक मल, पेट्रोलियम तथा प्राकृतिक ग्यास अन्वेषण र जनस्तरको सम्बन्ध लगायत विभिन्न क्षेत्रमा सहयोग विस्तार गर्ने विषयमा छलफल भएको छ। यसैगरी विगतमा सहमति भएका द्विपक्षीय कार्यक्रम तथा परियोजनाहरूको शीघ्र कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गर्दै बहुपक्षीय एवं क्षेत्रीय मञ्चहरूमा साझा हितका विषयमा सहकार्य अघि बढाउने कुरामा पनि जोड दिएको छ। उक्त भेटवार्ता पूर्व Minister of International Department of Central Committee of Communist Party of China IDCPC of People's Republic of चाइनाका महामहिम श्री लु हाइसिङसँग मेरो भेट भयो। सो अवसरमा नेपाल चीन सम्बन्ध थप सुदृढीकरण एवं द्विपक्षीय सहयोग विस्तार गर्ने बारेमा पनि विचारको आदान प्रदान भयो। त्यसैगरी Chairman of National Committee of Chinese People's Political Consultative Conference of People's Republic of चाइनाका महामहिम श्री वाङ हुनिङसँग 16 जुन 2026 का दिन मैले भेट गरेँ। सो अवसरमा नेपाल र चीनबीच रहेको सुमधुर, मैत्रीपूर्ण एवं सहयोगात्मक सम्बन्ध आगामी दिनमा थप सुदृढ तुल्याउनुका साथै प्राथमिकताका क्षेत्रमा सहकार्य प्रवर्धन गर्ने बारे विचार विमर्श भयो। यसैगरी नेपालमा चिनिया लगानी प्रवर्धन गर्ने उद्देश्यले बेजिङ स्थित नेपाली राजदूतावासद्वारा आयोजना गरिएको इन्भेस्टमेन्ट कन्फरेन्समा म सहभागी भएँ। चिनिया व्यवसायी, उद्यमी र लगानीकर्ताहरूसँग मेरो फलदायी भेटघाट भयो। सो अवसरमा Invest in Nepal Opportunities, Incentives and Partnership Prospects विषयमा नेपाल लगानी बोर्डका प्रतिनिधिबाट प्रस्तुतिकरण एवं सहभागीहरूबीच विस्तृत अन्तर्क्रिया सम्पन्न भयो। कार्यक्रमलाई सम्बोधन गर्दै मैले चिनिया लगानीकर्ताहरूलाई नेपालमा लगानी गरी आपसी आर्थिक वृद्धिका साथै समृद्धिको नयाँ अध्याय निर्माण गर्न आह्वान गरेँ। नेपालमा विद्यमान आर्थिक सम्भावना र जनसाङ्ख्यिक सामर्थ्यबारे प्रकाश पार्दै लगानी तथा व्यवसाय मैत्री वातावरण निर्माण गर्न नेपाल सरकार प्रतिबद्ध रहेको अवगत गराएको छु। भ्रमणको अवधिमा नेपाली राजदूतावास बेजिङद्वारा आयोजित स्वागत समारोहमा सहभागी भई मैले चीनमा रहेका नेपाली समुदायका प्रतिनिधिहरूसँग समेत भेटघाट र अन्तर्क्रिया गरेँ। उहाँहरूलाई सुशासन, आर्थिक विकास तथा समृद्धिलाई संस्थागत गर्ने नेपाल सरकारको प्राथमिकताका बारे अवगत गराउँदै राष्ट्र निर्माणको अभियानमा सक्रिय रूपमा सहभागी हुन समेत आह्वान गरेको छु। त्यसैगरी दूतावासको कामका बारेमा जानकारी लिँदै त्यहाँका अधिकारीहरूलाई नेपाल चीन सम्बन्धलाई अझ सुदृढ गर्दै प्रभावकारी रूपमा आर्थिक एवं विकास कूटनीति सञ्चालन गर्न र चीनमा रहेका नेपालीहरूको हितको रक्षा गरी प्रभावकारी सेवा प्रदान गर्न निर्देशन दिएको छु। साथै दूतावासमा आयोजित नेपाली, चिनिया तथा अन्तर्राष्ट्रिय मिडियासँगको छुट्टा छुट्टै भेटमा नेपालको परराष्ट्र नीति, नेपाल चीन सम्बन्ध, नवगठित नेपाल सरकारका प्राथमिकता तथा अन्तर्राष्ट्रिय समुदायसँग नेपालको संलग्नताबारे विचार व्यक्त गरेको छु। भ्रमणका क्रममा मैले बेजिङ स्थित मियायोइङ मन्दिरमा रहेको श्वेत स्तूपको अवलोकन गरेँ। नेपालका राष्ट्रिय विभूति अरनिकोद्वारा डिजाइन गरिएको यो सांस्कृतिक धरोहर नेपाल र चीनबीच विद्यमान बहुआयामिक सांस्कृतिक र जनस्तरको सम्बन्धको प्रतीकको रूपमा रहेको छ। साथै नेपालको ऐतिहासिक सौम्य शक्ति, नेपालको शिल्पकर्मीहरूको अन्तर्राष्ट्रिय पहिचान तथा नेपाली वस्तुकलाको उदाहरणका रूपमा समेत रहिआएको छ। त्यसैगरी बेजिङ स्थित चाइनिज एकाडेमी अफ साइन्सेस CAS को Institute of Tibetan Plateau Research भ्रमण गरी मैले उक्त संस्थाका गतिविधिहरू तथा त्रिभुवन विश्वविद्यालयसहित नेपाली अन्य संस्थाहरूसँग भइरहेको सहकार्यबारे जानकारी लिएँ। संस्थाका उच्च पदाधिकारीहरूसँग अन्तर्क्रियामा विज्ञान तथा प्रविधिको क्षेत्रमा नेपाल र चीन बीचको सहकार्यलाई अझ गहिरो र फलदायी बनाउनु पर्ने आवश्यकतामा विशेष जोड दिएको छु। त्यसैगरी बेजिङ स्थित चीनको पहिलो हाइटेक तथा नेसनल इनोभेसन डेमोन्स्ट्रेसन जोनका रूपमा रहेको साइन्स पार्कको अवलोकन गरी त्यहाँको क्रियाकलाप तथा प्राथमिकताको बारेमा जानकारी हासिल गरेँ। जनवादी गणतन्त्र चीन भ्रमणमा त्यहाँका विदेश मन्त्री र उच्च पदाधिकारीहरूसँग भएको भेटघाट एवं अन्य कार्यक्रमहरूमा भएको मेरो सहभागिताबाट मैत्रीपूर्ण र बहुआयामिक नेपाल चीन सम्बन्धलाई थप सुदृढ तुलाई आपसी हितका विषयमा निरन्तर सहयोग विस्तार तथा सुदृढीकरण गर्ने कार्यमा उल्लेखनीय योगदान पुगेको छ। यसका अलावा छिमेकी लगायत सबै मुलुकसँग स्वतन्त्र, व्यवहारिक एवं सहयोगात्मक सम्बन्ध विस्तार गर्दै आर्थिक तथा विकास कूटनीति प्रवर्धन गर्ने नेपाल सरकारको उद्देश्य हासिल गर्ने दिशामा यस भ्रमणले महत्त्वपूर्ण सहयोग पुर्याएको मैले विश्वास लिएको छु। अब म माननीयज्यूहरूले सोध्नुभएका परराष्ट्र मन्त्रालयसँग सम्बन्धित विभिन्न विषयहरूका सम्बन्धमा जानकारी गराउन चाहन्छु। माननीय श्री सम्झना देवकोटाले उठाउनु भएको नेपाल चीन बीचका नाका खोल्ने र ती नाकाहरूलाई स्तरोन्नति गरी आगमनलाई थप सहज बनाउने विषय सरकारको प्राथमिकतामा रहेको छ। हाल नेपाल र जनवादी गणतन्त्र चीनबीच तीनवटा अन्तर्राष्ट्रिय यारी हिल्सा, पुलाङ पुराङ, रसुवागढी जिलोङ केरुङ र कोदारी जाङमु लगायत तीनवटा द्विपक्षीय लिजी नेचुङ कोरला मुस्ताङ र किमाथाङ चेन्ताङ र ओलाङचुङ्गोला रुवा एवं अन्य परम्परागत नाकाहरू सञ्चालनमा रहेका छन्। यस विषयमा नेपाल र चीनका स्थानीय प्रशासन बीचको समन्वयबाट समेत सहजीकरण हुने गरेको छ। चिनिया पक्षसँग उक्त तह र संयन्त्र मार्फत छलफल एवं परामर्श गरी आवश्यकता अनुसार द्विपक्षीय समझदारीमा नाका खुलाउने वा सञ्चालनको मोडालिटी तय गर्ने विषयमा पहल हुने बेहोरा अनुरोध गरेको छु। यस विषयमा मैले मेरो चीनको भ्रमणमा पनि आफ्नो समकक्षीसँग दुई बीचका सीमा नाकाहरूलाई अझ व्यवस्थित गर्ने विषयमा पनि थप छलफल गरेको छु। त्यसै गरी नेपालको चियाको निर्यातको विषयमा पनि प्रश्न उठेको थियो। नेपाली चियाको भारत निर्यातमा देखिएको समस्या र समाधान गर्न सरकारले निरन्तर पहल गरिरहेको सम्मानित सदनलाई अवगत नै छ। यसै सिलसिलामा भारतको विदेश मन्त्रालय, वाणिज्य तथा उद्योग मन्त्रालय, खाद्य सुरक्षा तथा मानक प्राधिकरण र भारतीय चिया बोर्डका उच्च अधिकारीहरूसँग परराष्ट्र मन्त्रालय र भारत स्थित नेपाली राजदूतावास संवादमा रही कूटनीतिक प्रयासलाई निरन्तरता दिइरहेको छ। गत जेठमा मेरो भारत भ्रमणका क्रममा उच्चस्तरीय तहमा छलफल पनि भएको थियो। परिणामस्वरूप हाल यस समस्याको समाधान भई नेपाली चियाको भारत निर्यात सहज भएको बेहोरा जानकारी गराउन चाहन्छौँ। केही दिन अगाडि मात्रै भारतले आफ्नो नीतिमा केही परिमार्जन गरेर हाम्रो निर्यातलाई सहजीकरण भएको छ। त्यस्तै माननीय श्री रोशनी मेचेले उठाउनु भएको दार्चुला जिल्लामा हेलिकप्टर प्रवेशको विषयमा सम्बन्धित निकायबाट हामीलाई प्राप्त जानकारी अनुसार भारतीय हेलिकप्टर नियोजित एवं गलत मनसायले नेपाली भूभाग प्रवेश गरेको नदेखिएको र त्यस क्षेत्रको भौगोलिक अवस्थिति एवं मौसमको कारणले नेपाली भूभाग प्रवेश गरेको विषयमा नेपाली सम्बन्ध अधिकारीहरू र भारतीय पक्षबीच आवश्यक सम्पर्क एवं समन्वय भइरहेको छ। माननीय श्री सोमनाथ पोर्तेलले सुपारीको निर्यात सम्बन्धमा सोध्नु भएको छ। यस विषयमा हामी जानकार नै छौँ र सम्बन्धित निकायसँग समन्वय भइरहेको जानकारी गराउन चाहन्छौँ। त्यसैगरी पश्चिम एसिया क्षेत्रमा करिब 18 लाख नेपालीहरू कार्यरत रहेको छ। यसमा अमेरिका इरान युद्धका कारण विस्थापित भएका नेपालीहरूको तथ्याङ्कको बारे प्रश्न सोधिएको थियो। उनीहरूको सुरक्षा, संरक्षण, हित र कल्याण अभिवृद्धिप्रति परराष्ट्र मन्त्रालय पूर्ण रूपमा संवेदनशील र प्रतिबद्ध रहेको छ। पश्चिम एसियामा भएको अमेरिका इजरायल इरान द्वन्द्वको समयमा उक्त क्षेत्रमा समस्यामा परेका नेपाली नागरिकहरूको सुरक्षा, हित र कल्याणको लागि आवश्यक कार्य गरिरहेको बेहोरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। उक्त क्षेत्रमा रहेका नेपाली कूटनीतिक नियोगहरूको समन्वयमा ट्रान्जिटमा अल्पत्र परेका केही नेपालीहरूलाई नेपाल फिर्ता वा गन्तव्य पठाइएको थियो। द्वन्द्वको अवधिमा पारिवारिक व्यक्तिगत कारणले वा परिस्थिति थप बिग्रिने आशंकाका कारण केही सङ्ख्यामा नेपालीहरू स्वदेश फर्किए पनि द्वन्द्वको कारणबाट उल्लेख्य सङ्ख्यामा नेपालीहरू विस्थापन भएको नदेखिएको कुरा सम्मानित सदनलाई जानकारी गराउँदछु। यो कुरा श्रम स्वीकृति र पुनः श्रम स्वीकृति खुला गरिदिनको लागि त्यस अवधिमा प्राप्त दबावबाट पनि आकलन गर्न सकिन्छ। हाल त्यहाँको स्थिति सामान्यीकरण हुँदै गएको पनि सम्मानित सदनलाई जानकारी नै छ। त्यसैगरी एलडिसी ग्रेजुएसनसँग सम्बन्धित पनि प्रश्न उठेको थियो। नेपालको एलडिसी ग्रेजुएसनलाई पछाडि सार्नुपर्ने वा डिफर गर्नुपर्ने विविध कारणहरू रहेका छन्। तीमध्ये विगतका वर्षदेखि नै नेपालले विभिन्न आर्थिक उतार चढाव बेहोर्दै आएको एवं रसिया युक्रेन युद्ध, बढ्दो जलवायु परिवर्तनबाट सिर्जित विपद जोखिम, उच्च गरिबी दर, न्यून उत्पादकत्व, कमजोर प्रतिस्पर्धी क्षमता, निर्यातको कमजोर आधार, 2082 भदौ 23 र 24मा भएको आन्दोलनको क्षति तथा नोक्सानी एवं मध्यपूर्वमा भएको द्वन्द्वबाट नेपालको आर्थिक तथा सामाजिक क्षेत्रमा परेको प्रभाव समेतलाई दृष्टिगत गरी सन् 2026 नोभेम्बर 24मा नेपालको अति कम विकसित मुलुकबाट हुने स्तरोन्नतिलाई हाल स्थगन गरी स्तरोन्नतिको समयावधिलाई थप 3 वर्ष पछाडि सार्ने निर्णय गरिएको र सोको लागि संयुक्त राष्ट्रसङ्घका सम्बन्धित निकायमा 13 मे 2026मा अनुरोध गरिसकिएको बेहोरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी राहदानीसँग सम्बन्धित प्रश्न पनि उठेको थियो। नेपाल र जर्मन बीच घनिष्ठ र सहयोगात्मक सम्बन्ध रहिआएको परिप्रेक्ष्यमा द्विपक्षीय भेटघाट र संवाद हुनु स्वाभाविक हो। यसै सिलसिलामा बर्लिन स्थित नेपाली राजदूतावासका कार्यवाहक राजदूतको जर्मन विदेश मन्त्रालयका अधिकारीसँग भेट भएको हो। जर्मन सरकारले कटुतापूर्वक प्रतिक्रिया दिएको भन्ने कुरामा कुनै सत्यता छैन। उक्त भेटघाट अन्य भेटघाट झैँ सौहार्दपूर्ण रहेको थियो। कार्यवाहक राजदूतसँगको भेटको क्रममा आफ्नो मुलुकको कम्पनीहरूका सम्बन्धमा चासो राख्न स्वाभाविक नै हो। भेटघाटको क्रममा कार्यवाहक राजदूतले राहदानी खरिद सम्बन्धी विषय हाल न्यायिक निकायमा विचाराधीन रहेकोले सोको निरूपण नेपालको कानुन अनुसार हुने जानकारी गराउनु भएको छ। त्यसैगरी गौरी फन्टा नाकालाई अन्तर्राष्ट्रिय नाकासँग को विषयमा पनि प्रश्न उठेको थियो। कैलाली स्थित गौरी फन्टा नाका सञ्चालन रहेको तथा यस नाकाको स्तरोन्नति गर्ने विषय नेपाल र भारत बीचको अन्तर सरकारी संयन्त्रको बैठकको सूचीमा समेत रहेको छ। यस एजेन्डालाई विभिन्न समय र तहमा उठाउँदै आएको र पहल जारी राखिने बेहोरा सम्मानित सदनलाई जानकारी गराउँछु। सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यहरू, हामीले राष्ट्रिय हित र मुलुकको छवि प्रवर्धनमा केन्द्रित परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धलाई प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। हाम्रो मूल ध्येय भनेकै राष्ट्रिय हितलाई केन्द्रमा राखी काम गर्नु हो। परराष्ट्र सम्बन्ध सञ्चालनको विषय संवेदनशील भएकाले यस विषयमा हामी सबैको दायित्व, योगदान र भूमिका रहन्छ। अन्त्यमा परराष्ट्र मन्त्रालयले आफ्नो क्षेत्राधिकारका विषयमा सशक्त र प्रभावकारी कार्य सम्पादन गर्दै आएको र त्यसलाई आगामी दिनमा पनि निरन्तरता दिने र प्राप्त उपलब्धिका विषयमा यस सम्मानित सदनलाई जानकारी गराउँदै जाने पुनः प्रतिबद्धता व्यक्त गर्दछु। साथै माननीय ज्यूहरूको पनि मार्गनिर्देशनको अपेक्षा गर्दछु। धन्यवाद।